ए इन्द्रेणी टिम बारपाकमा आबेला, बारपाकमा आबेला, के छ विचार जम्के भेट भावेला, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। बारपाकमा आबेला, बारपाकमा आबेला, के छ विचार जम्के भेट
भावेला, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे राति राति आइपुग्यौ धाएर, आइपुग्यौ धाएर, अलमल भई बारपाकमा आएर।
ए अझै अलमल नपर फेरि, नपर फेरि, आँटिला छन् बारपाकका तन्नेरी। गोर्खा मनका
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, नपर फेरि, नपर फेरि,
आँटिला छन् बारपाकका
तन्नेरी, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे अघिदेखि टोलाइछु हेर, टोलाइछु हेर, हे राम्रा राम्रा घले सोल्टीहरू देखेर।
ए धेरै ठाउँका घले यहाँ छन्, घले यहाँ छन्, भन तिम्रा यी नजर कहाँ छन्। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
घले छन्, घले छन्, भन तिम्रो नजर कहाँ छन्। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना,
झ्याप्पै मायालाई
हालौँ भने नि ठिक छैन जमाना।
हे यो मनले त घले नै रोज्या छ, घले नै रोज्या छ, ए बाहुन बाजे जिस्किन खोज्या छ।
ए कुराकानी गर्न चाहिँ थाल, गर्न चाहिँ थाल, झ्याप्पै अहिले अँगालो नहाल।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, गर्न चाहिँ थाल, गर्न चाहिँ थाल, झ्याप्पै अहिले अँगालो नहाल। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए यो मनले त्यो मनलाई भन्नु गए। त्यो मनले त्यो मनलाई खाएको, त्यो मनलाई खाएको, तिमीलाई व्यर्थै किन हो रिस लागेको?
ए अझै सोच छन् अरे घरमा, छन् अरे घरमा, यिनका दुइटै यहाँ छन् लोसरमा।
गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। छन् रे घरमा, छन् रे घरमा, यिनका दुइटै आएका छन् लोसारमा। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भोभो तिमीले नरोप काँडा, नरोप काँडा, घले छिटो पाल्दिन्छ तिन चाँडा।
प्रत्येक जाति जनजातिका मौलिक वेशभूषा, भाषा, संस्कृति बचेनन् भने हामी नेपाली हुनुको कुनै अर्थ हुँदैन। त्यसकारण आज मलाई लाग्छ नेपालका 75 जिल्लामा हुने अहिलेका उद्योग वाणिज्य सङ्घका महोत्सवभन्दा यस्ता यी हरेक जात जातिका यी लोसर यस्ता पर्वलाई टुरिज्म बोर्डले सपोर्ट गर्यो भने वास्तवमा हाम्रो मौलिकता बच्नेछ। नेपाल सरकारले यस्ता खालका कार्यक्रम र पर्वहरूलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
आदरणीय दाई कृष्ण कडेल लगायत गाउँ गाउँ बस्ती बस्तीबाट हाम्रो नेपालको वास्तविकतालाई चिनाउने अभियान लिएर देशका विभिन्न क्षेत्रमा चिसो नभनी, जाडो नभनी, उकालो नभनी, ओह्राली नभनिकन नेपालको वास्तविकतालाई चिनाउने यही इन्द्रेणी कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी बारपक जुन गोर्खाको पनि अत्यन्तै सुन्दर हाम्रो गोर्खा हाम्रो बारपकमा उपस्थित भइरहेका छौँ र यति बेला इन्द्रेणी कार्यक्रम यहाँ रहनुभएका घले समुदायको बृहत लोसार कार्यक्रममा पर्याप्त मनोरञ्जन दिएर विश्वमा नै हाम्रो घलेलाई चिनाउने अभियानमा हिँडिरहनु भएकोमा एकपटक सम्पूर्ण जो जति उपस्थित हुनुभएको छ जोरदार तालीले विदाई गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you very much. विशेष गरी विभिन्न जात जातिको जातीय पहिरन पाउने, एकै ठाउँमा पाउने हाम्रो सिङ्गापुर इन्टरप्राइजेसले यस लोसार कार्यक्रमको सहप्रायोजकको भूमिका निर्वाह गरिदिनु भएको छ। मैले लगाएकी यो घलेको पहिरन जुन लगाएकी छु यो सिङ्गापुर इन्टरप्राइजेसबाटै लिएको हुँ। धेरैजना दिदीबहिनी दाजुभाइहरूले सिङ्गापुर इन्टरप्राइजेसमै पाइने घले समुदायको पहिरन लगाएर आज यहाँ उपस्थित हुनुभएको छ। सिङ्गापुर इन्टरप्राइजेसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने फेरि पनि इन्द्रेणी कार्यक्रम हेरिराख्नुभएका दर्शक अनि सम्पूर्ण कलाकारलाई फेरि धन्यवाद दिँदै।
आदिवासी जनजातिहरू यो देशको एउटा पहरेदार सिपाही मात्रै होइन, यो देशलाई यो तहमा ल्याइ पुर्याउनको निम्ति आदिवासी जनजातिहरूले खेलेको भूमिका, गरेको त्याग, समर्पण र योगदानलाई राज्य पक्षले कमजोर ठान्दा कहिलेकाहीँ यसरी नै खुला मञ्चबाट अन्य अत्याचार भएको सन्दर्भलाई अब न्याय दिलाउनु पर्दछ भन्ने माग गुन्जाइस हुन्छ। त्यसैको परिणामस्वरूप यो आज आदिवासी जनजातिहरूको सूचीमा नपरिएको घले समाजले आफ्नो आवाज बुलन्द गरिरहेको छ। आज विशिष्ट खालको संयोग परेको छ। सायद सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भइसके पछाडि 64 सालको संविधान सभाको निर्वाचन लगतै गठित सरकारको नेतृत्व कमरेड प्रचण्डले गर्दै हुनुहुन्थ्यो। त्यहाँ आदिवासी जनजातिहरूलाई आफ्नो हक अधिकारको निम्ति एउटा आयोग गठन भएको थियो। डाक्टर गणेश गुरुङ हुनुहुन्थ्यो त्यति बेलाको अध्यक्ष। यो जनजाति आदिवासी र उत्पीडितहरूलाई प्रयोग गर्ने बानी व्यवहार राम्रो हुँदैन भनेर नेकपा एमाले तत्कालीन अवस्थामा पनि भनेको छ र अहिले पनि भनिरहेको छ। मलाई लाग्दछ अरू दल विशेषले पनि यो दलगत स्वार्थभन्दा माथि उठेर यो बारपकलाई हाम्रो बारपक, राम्रो बारपक र नमुना बारपक बनाउनको निम्ति स्थानीय दलका नेताहरू लाग्दिनको निम्ति म पार्टी जिल्लाको तर्फबाट, नेकपा एमालेको तर्फबाट आग्रह गर्न चाहन्छु।
घले यो लोसारमा सहभागी सबै दाजुभाइ दिदीबहिनी युवा साथीहरूमा नेपाली कङ्ग्रेस गोर्खा तर्फ स्वीकार्नुहोस्। जय नेपाल। यो कार्यक्रमलाई भव्यता साथ सम्पन्न गर्न उत्साह प्रदान गर्न प्रमुख अतिथि रूपमा आउनुभएका नारायण काजी दाईलाई, जिल्लाका सबै साथीहरूलाई म बारबा निवासी वडा 9 को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम जुन आज बिहानबाट सुरु भएको छ, अन्तिम चरणसम्म भव्य सभ्यता साथ सम्पन्न हुन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
यो बाँदर वर्गबाट चरा वर्गमा प्रवेश गरेको नयाँ वर्ष र घले लोसारको यो सुखद एवं पावन अवसरमा सम्पूर्ण घले समुदाय एवं उपस्थित महानुभावहरूमा म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले देख्नुभएको छ भूकम्प पछिको बारपाक अहिले पनि उठ्न सकेको छैन। यहाँ धेरै जनताहरू अहिले पनि टहरामा बस्नु भएको छ। हामीले हिजो बाटो बढाउँदै गर्दा देख्यौँ लगभग 36 किलोमिटर बाटो कच्ची छ। अत्यन्तै कष्टपूर्ण यात्राका साथ हामी अतिथिगणहरू यहाँ आइपुगेका छौँ। यो बारपाक आउने बाटो अहिले वर्ष लगभग आधा पिच हुन्छ र अर्को वर्ष पुरै पिच भएर अब 2 वर्षपछि हामी बारपाक आउँदाखेरि यो सबै पिच भएर हामी सर्र आइपुग्ने अवस्थामा हुनेछौँ। त्यसै गरी यहाँ दुईटा महत्त्वपूर्ण योजनाहरू पनि अगाडि सारिएको छ। नेपाल सरकारले त्यसलाई महत्त्वपूर्ण रूपमा अगाडि सारेको अवस्था छ, जुन चाहिँ एउटा भूकम्प स्मृति पार्क हो। यो पार्कको अहिले ड्रइङ डिजाइन फाइनल एकदम अन्तिम चरणमा पुगेको छ। केही दिन अगाडि मात्रै काठमाडौँबाट इन्जिनियरहरू आएर यहाँ प्रस्तुति पनि गर्नुभएको छ र यहाँ सबै गाउँवासीहरूले त्यसलाई उत्साहपूर्वक रूपमा लिनुभएको मैले पाएको छु। त्यसै गरी अर्को योजना छ, त्यो योजना भनेको बारपाकलाई एकीकृत नमुना बस्तीका रूपमा विकास गर्ने हो। त्यो योजना पनि अहिले ड्रइङ डिजाइन तयार भएर यहाँ केही दिन अगाडि प्रस्तुत भएको थियो। विभिन्न संस्कृति, परम्परा, वेशभूषा, चालचलनलाई अवलोकन गर्न जानेछौँ। यो दुईटैलाई समेटेर चाहिँ बस्ती विकास अगाडि बढ्दैछ।
घले समुदायले पहिचानको जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दामा मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूसँग ऐक्यबद्धता जाहेर गर्दछु र तपाईहरूको यो पहिचानको लडाइँमा म सँगै हुनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। मैले चिनेको घले जाति म सायद कक्षा 5 अथवा 6 मा पढ्दाखेरि घले जातिको विषयमा लेखिएको पाठ पढ्नु पर्थ्यो कि घलेहरूको एउटा राजा थियो र त्यो घले राजा अत्यन्त अत्याचारी, जनताहरूको घरबाट कुखुरा र सुँगुर लिएर खान्थ्यो भनेर लेखेको थियो। म पूर्वमा बसेर पढ्दाखेरि मैले पढेको किताब। जब म काठमाडौँमा आएँ, मेरो मित्र दिनेश घले अहिले जो अध्यक्षता गरिराख्नु भएको छ उहाँसँग म सँगै पढेँ। उहाँलाई भेट्दाखेरि त घलेहरूको कल्चरमा त सुँगुर त छुनै नहुने पो रहेछ। यसरी बदनाम गरेछ हाम्रो पहिचानलाई यो देशमा। त्यसैले म यो मञ्चबाट के भन्न चाहन्छु भने यस्ता बदनाम गर्ने तत्त्वहरूलाई तपाईँ हामीले नङ्ग्याउनुपर्छ। त्यसको सुरुवात आजैदेखि गर्नुपर्छ र आइन्दादेखि घलेहरूको सन्दर्भमा भूमिमा र घलेहरूको पहिचानमा आँखा गाड्नेहरूको लागि तपाईँ हामी सशक्त रूपले तपाईँहरूले यसको लागि आवाज उठाउनुपर्छ र लड्नुपर्छ। त्यो लडाइँमा म पनि साथ हुँ। यो थलो म यहाँ आउँदाखेरि मेरो गर्वले छाती ढक्क फुलेको छ। मैले पढेको थिएँ नेपालको किताबमा होइन। मेरो घर भारतदेखि नजिक पर्छ। मेरो घरको सिमानाबाट क्रस गर्नलाई 10 मिनट मात्रै लाग्छ इन्डिया पुग्नलाई। मेरो गाउँको मान्छेहरू, विद्यार्थीहरू इन्डियामा गएर पढ्छन्। त्यहाँ एउटा नेपाली साहित्य भन्ने किताबमा गजे घलेको नाममा गोर्खालीहरूको वीरतालाई विश्वमा चिनाउने गजे घले भनेर लेखेको थियो। नेपालमा त्यो कुरा किन लेखिएन, म यो प्रश्न सोध्न चाहन्छु।
अहिलेसम्म नेपालको इतिहासमा यो कुरा किन पढाइ हुँदैन? यो आजैदेखि तपाईँ हामीले खोज्नुपर्छ। नमन गर्न चाहन्छु गजे घलेलाई, जसले गोर्खाको मात्रै होइन, घलेको मात्रै होइन, नेपालको मात्रै होइन, साराको छाती विश्वमा उच्च बनाएको छ।
बाँदर वर्षको अन्त्यसँगै चरा वर्षमा प्रवेश। घले समुदायले लोसार पर्व मनाइरहेको छ। यो लोसारको अवसरमा घले समुदायका दाजुभाइ दिदीबहिनीहरू सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। लीला फङ घले समुदायले आगामी दिनहरूमा आफ्नो यात्रालाई सफलताको दिशातिर उन्मुख गराउन सकोस्, यो पनि म हार्दिक शुभकामना दिन चाहन्छु। लीला फङका प्रमुख सल्लाहकार यही बारपाकवासी जितबहादुर घलेको विशेष पहलका कारण आज तपाईहरुका सामु उपस्थित हुने अवसर मलाई मिल्यो। बारपाकको केही नजिक जौबारीवासी पनि हुँ, त्यसकारणले गोर्खावासी पनि हुँ। बारपाकको तर्फबाट, गोर्खाको तर्फबाट म तपाईहरू यो जिल्ला बाहेक जहाँ जहाँबाट आजको यो लोसार कार्यक्रममा करिब 3 दर्जन जिल्लाहरूबाट घले समुदायका साथीहरू उल्लासमय अवसरको रूपमा यसलाई परिणत गर्न यहाँ आइपुग्नु भएको छ। यो वस्तुगत यथार्थका बावजुद त्यसलाई आत्मसात नगर्ने राज्य सत्ताका कारणबाट हाम्रो पार्टीको नेतृत्वमा वर्गीय, जातीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडन अन्त्य गर्नका निम्ति नेपालको राज्यको पुनर्संरचना गर्ने र नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने उद्देश्यका साथ ठुलो आन्दोलन भयो, महान जनयुद्ध सञ्चालन भयो। त्यो जनयुद्ध सँगसँगै नेपालका उत्पीडित आदिवासी जनजाति, उत्पीडित लिङ्ग, उत्पीडित सांस्कृतिक समुदाय, उत्पीडित क्षेत्रले पनि ठुलो आन्दोलनमा आफूलाई होमे र अन्ततः जनयुद्ध र जनआन्दोलनको संयोजनको परिणाम स्वरूप हामीले ती उद्देश्यहरू पूर्तिका दिशामा केही उपलब्धिहरू, ऐतिहासिक उपलब्धिहरू हासिल गरेकै छौँ। यो यथार्थ हो। अहिले हामीले जुन संविधान जारी गरेका छौँ त्यो संविधान पछाडि सम्पूर्ण रूपमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र सांस्कृतिक समुदायको मुक्ति भइसक्यो, समानता पूर्ण रूपमा हासिल भइसक्यो भन्ने कुरा होइन। तर निश्चित रूपमा पहिचानको क्षेत्रमा, उनीहरूको अधिकारको क्षेत्रमा, उनीहरूको विकासको दिशामा अगाडि बढ्ने र सबैलाई एकताबद्ध गरेर राष्ट्रिय एकता सुदृढ गर्ने दिशामा केही न केही प्रगतिहरू भएका छन्। त्यो प्रगतिलाई नजरअन्दाज गर्नु, कम आँक्नु पनि गल्ती हुन्छ र आगामी दिनमा सङ्घर्ष गर्नका लागि त्यसले आधार प्रदान गर्न सक्दैन। त्यसैले के भन्न चाहन्छु भने अहिले तपाईँहरूले जुन मुद्दाहरू उठाउनु भएको छ, मलाई ज्ञापन पत्र पनि दिनुभएको छ र तपाईँहरूले यहाँ छलफल गर्नेका क्रममा वरिष्ठ विद्वानहरू सहित लीला फङका साथीहरूले, नेतृत्वका साथीहरूले विभिन्न तर्क वितर्कहरू जो यहाँ गर्नुभएको छ, ती सबैले मलाई घले समुदायको बारेमा मैले जति पहिचान गरेको थिएँ, जानकारी प्राप्त गरेको थिएँ, मलाई थप जानकारी हासिल गर्न तपाईँहरूले सहयोग गर्नुभएको छ। मेरो ज्ञानलाई अझ बढी यस विषयमा उन्नत बनाउन तपाईँहरूले मद्दत गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन ज्ञापन पत्र बुझाउनु भएको छ, त्यो ज्ञापन पत्र तपाईँहरूले भनेअनुसार नै म सरकारलाई निश्चित रूपमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नेछु र त्यस पछाडि सरकारले यसबारेमा आवश्यक अध्ययन अनुसन्धान गर्ने मैले विश्वास लिएको छु।
नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक अथवा विविधताले भरिएको देश। अनि यहाँ 125वटा जातिलाई 2058 सालको सेन्ससमा दर्ता गरेको छ। 123वटा भाषालाई सूचीकृत गरेको छ। त्यहीभित्र यो नेपालको आदिभूमिमा साँच्चै भन्ने भनेदेखि सबैभन्दा शासक गर्ने जाति अथवा यो नेपालमा कुलमण्डल शाहले शासन गर्न सुरु गर्यो अनि ज्ञानेन्द्रको शासनमा अन्त्य भयो। त्योभन्दा अगाडि यो गण्डक क्षेत्रमा शासन गर्ने यो आदि भूमिमा शासन गर्ने, राज्य गर्ने शासक भनेको हामी घलेहरू थियौँ। अनि त्यही जातिको अहिले हामी वास्तवमा यो देशमा पहिचान विहीन छौँ, पहिचानको लागि लडिरहेका छौँ। हाम्रो भाषा खोजिएको छ, हाम्रो संस्कृति मासिएको छ, हाम्रो इतिहासलाई बङ्ग्याइएको छ। इतिहास लेखकहरूले काठमाडौँमा बसेर इतिहास लेखेको छ अनि विभिन्न हाम्रो समुदायको अगाडि आएर लेखेको छैन। उनीहरू व्यक्ति भन्छौँ हामी कानुनमा, अरू व्यक्तिहरूलाई सोधेर हाम्रो घलेको इतिहास लेखिएको छ। अनि कहाँबाट हुन्छ हाम्रो घलेको इतिहास सच्चाइ? हामीले भन्दै गरेका छौँ। अहिले हाम्रो इतिहास लेख्ने हामी सच्याउने क्रममा छौँ, हामी यो अभियानमा छौँ। यो घलेकोमा सारा हामी अहिले आज उपस्थित छौँ। यो त साङ्केत मात्रै हो, यो हामीले सङ्केत मात्रै गर्दैछौँ। यदि यस नेपाल सरकारलाई भन्छौँ, नेपालका भूमिमा हामी वास्तवमा यो उत्पीडनमा छौँ, हाम्रो तागत वास्तवमा देखाएकै छैनौँ। हामीले त शान्तिपूर्ण रूपमा आन्दोलन मात्रै गरिरहेछौँ, हामीले त वैधानिक कुराहरू खोजिरहेको छौँ। हामी घलेहरूले पनि आन्दोलन सुरु गर्नु पर्यो भने वास्तवमा विश्व थर्काउने भिसी गजेगलेको यही गाउँ हो। संसारमा भिसी प्राप्त गर्ने पहिलो भिसी प्राप्त चक्रवीर प्राप्त गर्ने गजेगले हो। त्यहीका सन्तान हो हामी। त्यही सन्तानका रूपले विश्वलाई हामीले वास्तवमा शत्रुलाई जसरी हामीले थर्काउन सक्यौँ, यो देशका शासकहरूलाई हामीले चाह्यौँ भने हामी थर्काउन सक्छौँ। तर हामी शान्तिपूर्ण रूपमै छौँ अहिलेसम्म।
यहाँ।